2083 सालको माघ महिनाको म मासिक राशिफल, वार्षिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। 2083 साल यो विशेष गरेर तपाईको वार्षिक राशिफलमा मकर राशिका व्यक्तिहरूका लागि घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, स्वास्थ्य, परिवार, प्रेम जीवन, वैवाहिक जीवन आदि सफलता असफलता हरेक क्षेत्रमा के कस्तो रहेको छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ तपाईको लागि र के कस्तो रहेको छ, यो समग्रमा मैले लिएर उपस्थित भएको छु। यहाँहरूलाई नयाँ साल 2083 को हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरूले सदा रक्षा गरून्। नयाँ सालको तपाईँहरूलाई फेरि पनि शुभकामनाको साथ नयाँ साल यो 2083 सालमा अब मकर राशिका व्यक्तिले के के गर्ने, के नगर्ने, कसरी अगाडि बढ्ने, यसको बारेमा भिडियो हेर्नु अगाडि एकपटक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। आउनुहोस् सुरुवात गरौँ मकर राशि। मकर राशि 2083 मा तपाईको लागि खुसी, समृद्धि, आत्मविकासले भरिएको वर्ष रहनेछ। हरेक मनोकामना र इच्छाहरू पूर्ण हुनेछन्। ज्योतिष शास्त्रमा मकर राशिका व्यक्तिलाई शनिले विशेष गरेर यसको प्रभाव रहनेछ। यस अन्तर्गत जन्मेका मानिसहरू शान्त र व्यवहारिक र मेहनती र मनोकामना चाहिँ निश्चित हुन्छन्। यस वर्ष तपाईको दीर्घकालीन लक्ष्यमा पुग्न शनिदेवले धेरै मद्दत गर्नुहुनेछ र तपाईलाई थुप्रै यात्रा गराउनुहुनेछ। देश विदेशको यात्रा हुनेछ। सुरक्षित भविष्य र निर्माण र आर्थिक प्रयासहरू सफल हुनेछन्। सरल भाव छ, जिम्मेवारीहरू गहिरो रहनेछन्। तपाईलाई एक उत्कृष्ट नेता र एक अत्यन्त प्रतिनिधिको व्यक्ति बनाउन सक्ने, साथी बनाउन सक्ने सम्भावनाहरू 2083 मा शनिदेवले तपाईलाई प्रदान गरेको वर्ष रहेको छ। मकर राशिका व्यक्तिहरूलाई धेरै दृढ सङ्कल्पहरू रहनेछन्। सफलताको लागि आर्थिक प्रयासहरू रहनेछ। हरेक परिस्थिति ताकि तपाईको लागि गर्न सक्नुहुन्छ। तपाईसँग व्यवहारिक रूपमा समस्या समाधान गर्ने विशाल एउटा क्षमता, चाहे तपाईको व्यक्तिगत जीवनमा होस् या व्यवहारिक जीवनमा होस्, तपाईको लागि राम्रो प्रतिफल छ। तपाई अनुशासन, दिनचर्या मन पराउनुहुनेछ र यसले गर्दाखेरि प्राय परिवार टोलीमा पूर्ण रूपमा शुभ रहनेछ, जसले गर्दाखेरि तपाईको यस व्यवस्थापन माहिर गर्नुहुनेछ। यसले अन्तर्मुखी भावनात्मक रूपमा खुल्ला समय रहेको छ। तपाईको सम्बन्ध बिस्तारै विश्वास निर्माण गर्नेछ। समाधानीपूर्वक, विचारपूर्वक तपाई अगाडि बढ्नुहुनेछ। 2083 सालमा जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई केही चुनौती, सफलताको भ्रमण र मिश्रण आदि रहनेछ। यो वर्षले तपाईलाई चाहिँ खुसी र जीवनको एउटा हरेक पक्षमा परिवर्तन लिएर आउनेछ र यसलाई अँगाल्न सक्नुहुन्छ, बुद्धिमानपूर्वक अगाडि बढ्न सक्नुहुन्छ। 2083 तपाईँको लागि खुसीले भरिनेछ। यसले भविष्यको लागि अत्यन्त महत्त्वपूर्ण योगहरू देखिएका छन्। फसेको पैसा, रोकेको पैसा, नबनेको कामहरू, सन्तान प्राप्तिका लागि यो वर्ष शुभ रहनेछ। सन्तुष्टि प्राप्तिको वर्ष रहेको छ। जीवनका प्रमुख क्षेत्रहरूमा तपाईँको ग्रहको चालले प्रभाव रहे पनि गहिरो बनाउने, करियर प्रगति, उन्नति, सुधार, आर्थिक क्षेत्रहरू, पारिवारिकमा प्राथमिकता, तपाईँको हरेक क्षेत्रमा सही दिशाबाट अगाडि बढ्न सक्ने अवसरहरू प्रदान गरेको, खुसी प्रदान गरेको वर्ष देखिन्छ। यो वर्ष तपाईँको लागि अद्भुत चमत्कारको वर्ष देखिन्छ। 2083 सालमा तपाईँको भाग्यको ढोका उदय हुनेछ। यस वर्ष तपाईँ मकर राशिका व्यक्तिहरूलाई विवाहित अविवाहित जो पनि हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो छ र खुसीका भावनात्मक रूपमा द्वारहरू खोलिनेछन्। सम्बन्धमा उत्कृष्ट रहेको छ। शान्त रहेर बुद्धिमानपूर्वक कार्यहरू गर्नु र महत्त्वपूर्ण समयलाई चयन गर्नु राम्रो हुनेछ। असोजपछि प्रेममा अलिकति शान्ति र अझै गहिराईमा तपाईँको एकाअर्का वृद्धि हुनेछ र विवाहित जीवन तपाईँको लागि राम्रो छ। व्यक्तिगत जीवन सम्बन्धमा बलियो छ, विकासको योगहरू छ। बीचमा चाहिँ तपाईँको अद्भुत रहनेछ। व्यक्तिगत जीवन विकास र समृद्धि, प्रेम जीवन अत्यन्त इङ्गेजमेन्ट, तपाईँको विवाहको बारेमा सोच विचार हुन सक्ने देखिन्छ र तपाईँको सम्बन्धमा रहेका व्यक्तिहरूले भावनात्मक रूपमा निकटता ल्याउन सक्ने देखिन्छ। ध्यान केन्द्रित गर्नुपर्छ। सम्बन्धलाई बलियो छ। विगतका समस्याहरू समाधान पनि गर्न सक्नुहुनेछ। वर्षभरि त धैर्य, खुल्ला संसार बलियो र दिगो सम्बन्धको कुञ्जी देखिन्छ। यसका कारणले गर्दा तपाईँको 2083 साल भाग्यलाई चाहिँ आफूले खोल्न सक्ने योग छन्। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँले थुप्रै विदेशी कम्पनीसँग जोडिएर व्यापार व्यवसाय र कार्यालय रणनीतिक राजनीतिक जस्ता कुराहरूमा समावेश भएर पनि तपाईँ सबै कुराहरूलाई अलि भारी लागे तापनि तपाईँ परिवर्तन गर्न सक्ने, शान्त दिमागबाट केन्द्रित भएर चुनौतीहरूलाई पार गर्न सकिने योगहरू छन्। मकर राशिका व्यक्तिहरूलाई नयाँ अवसरका साथसाथै नयाँ ढोका खोलिनेछ। नेटवर्क क्षेत्रबाट समस्याहरू अलिकति अल्झिन सक्छन्, त्यसका कारणले राम्रोसँग समाधान गरेर अगाडि बढ्नुपर्नेछ। व्यापार र व्यवसायका क्षेत्रमा एकपछि अर्को एकपछि अर्को तपाईँको लागि अद्भुत राम्रो देखिएको छ। यहाँहरूका लागि विद्यार्थीहरूले पनि परिश्रम गरेर राम्रो प्रतिफल परिणाम, खर्चमा कम भएर तपाईँको धन सम्पत्ति आर्जन गर्न सक्ने, लक्ष्य प्राप्ति गर्न सक्ने, निगत व्यापार व्यवसाय कर्म कार्यहरूमा पनि राम्रो भएर जीवनका प्रत्येक क्षेत्रमा अगाडि बढ्न सक्ने योगहरू 2083 सालको भविष्यवाणीमा देखिन्छ। जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, 2083 तपाईँको लागि एकदमै राम्रो हुन सक्छ मकर राशिका व्यक्तिहरूलाई। मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ 2083 सालमा धेरै प्रकारको खुसी समृद्धिको वर्ष रहेकै कारणले गर्दाखेरि यो वर्ष तपाईँले चाहिँ विशेष गरेर यो वर्षमा चाहिँ तपाईँको आफ्नो ध्यान केन्द्रित गर्ने, उत्कृष्ट परिणामहरू प्राप्ति गर्ने, मकर राशिका व्यक्तिहरूले यो वर्ष फाइदा प्राप्ति गर्न सक्ने, जीवनमा पुनः आकार दिन सकिने वर्ष रहेको छ। त्यसका कारणले गर्दाखेरि स्थान परिवर्तन र ठाउँ परिवर्तन, भविष्यमा घर घडेरी निर्धारित गर्न सक्ने, यसले गर्दाखेरि यो वर्ष यो गोचरले नयाँ सक्सेस तपाईँलाई बनाएको छ। योभन्दा पहिला तपाईँको राशि शनिको कुरा गर्ने हो भने शनि मीन राशिमा विराजमान रहँदा तपाईँको तेस्रो घरमा सम्बन्धित तपाईँलाई कडा परिश्रम, बिस्तारै दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्बन्धित पक्षहरूमा पनि वक्र अवस्थाको गोचरले गर्दाखेरि केही फरक फरक स्थितिहरू देखिन सक्छन्। मकर राशिका व्यक्तिलाई गुरु महाराजको कृपा र यसै गरी गुरुको छठौँ स्थान सातौँ बेसले गर्दा फरक फरक अन्तरमा तपाईँको असर पर्न सक्छ। मङ्गल, शुक्र, सूर्यको प्रभावले केही महत्त्वपूर्ण परिवर्तनहरू आउन सक्छन्, जसले गर्दा जीवनमा केही पक्षहरूलाई असर पनि गर्न सक्ने सम्भावनाहरू देखिएका छन्। पहिलो वर्षको हिसाबले हामीले 2083 साल मकर राशिका व्यक्तिलाई शनि मीन राशिमा गोचर गरेर तपाईँको तेस्रो घरलाई प्रभावित पार्दाखेरि केही अलिकति आफूले सङ्घर्ष अलिकति बढी गर्नुपर्ने स्थिति हुनसक्छ। आत्मविश्वास, संरक्षण, रचनात्मक बलियो रहनेछ। तपाईँको सिप कला सुधार हुनेछ, जसले गर्दाखेरि तपाईँका विपक्षीहरू राम्रोसँग व्यक्त गर्नेछन्। र यस वर्ष यो मिथुन राशिमा जब देवगुरु बृहस्पतिको गोचर हुन्छ त्यति बेला तपाईँको महत्त्वपूर्ण रहन्छ भने वर्षको सुरुवातमा बृहस्पति मिथुन राशिमा गोचर गर्दै गर्दा तपाईँको छठौँ घरमा रहँदाखेरि शत्रु प्रतिस्पर्धीहरूमाथि चुनौती, विजय प्राप्ति, व्यापार व्यवसाय अनुकूल रहनेछन्। परिश्रम, उन्नति, प्रगति, परिश्रमको फल प्राप्ति, तपाईँको जीवनमा ध्यान आकर्षण, किनकि तपाईँको शारीरिक स्वास्थ्यसँग सम्बन्धित जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम, स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुभयो भने ठुलो समस्या कुनै पनि उत्पन्न हुँदैन भन्ने कुराहरू 2083 सालमा देखिएको छ। 2083 साल यो वर्षको भाग दोस्रो भागमा चाहिँ कर्कट राशिबाट सङ्क्रमण बृहस्पतिको गोचरले तपाईँको कार्य क्षेत्रलाई असर गर्न सक्ने देखिन्छ। यो समय तपाईँको लागि कार्यक्षमताको स्थिति सुधार हुन सक्छ, बिस्तार अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ पूर्ण कडा परिश्रमको साथसाथै कार्यहरूमा आफूलाई समर्पण गर्नुहुनेछ। कार्यस्थलमा मान सम्मान शुभ सङ्केतहरू देखेका छन्। बृहस्पतिको प्रभावले सामाजिक जीवन र खुसी प्रदान गर्नेछ। जीवनमा सद्भाव र तपाईँको वर्षको अन्तिम बृहस्पति राशिबाट सङ्क्रमण गर्ने र यसले गर्दाखेरि जीवनमा गहिरो परिवर्तन ल्याउन सक्ने योगहरू छन् र आत्मसम्मानको लागि शुभ रहनेछ। तपाईँले नयाँ दृष्टिकोणबाट सोच्ने वृद्धिहरू हुन सक्छ। 2083 सालका लागि परिश्रम, जिम्मेवारी, कार्य साँच्चै नै परीक्षा लिन सक्छ। कहिलेकाहीँ धैर्य राख्नु पर्यो, आत्तिनु भएन। अहिलेसम्म जीवनमा अनुशासन र इमान्दारिताका साथ गर्नुभएका कार्यहरू, कर्महरू तपाईँको लागि प्रगति, उन्नति, प्रशस्त फल प्रदान र आत्मजोस र पराक्रम सिकाउने योगहरू छन् र तपाईँको जीवनमा पाठहरू भविष्यको लागि बलियो जग बसाउने सक्ने योगहरू छ। अर्कोतर्फ तपाईँको बृहस्पति गुरुको गोचर र तपाईँको भाग्य उज्यालो बनाउन सक्ने सम्भावना छ। यस समयमा तपाईँको लागि अवसरहरू परिपूर्ण हुन सक्छन्। विशेष गरेर शिक्षा, विवाह, सन्तान जन्माउने, आध्यात्मिक सामेल हुन सक्ने देखिन्छ। व्यक्तिगत जीवनको लागि गुरुको आशीर्वाद, आत्मविश्वास र जीवनसाथीका साथ प्रमुख निर्णयहरू गर्न सक्ने सम्भावना छ। तपाईँको सामाजिक प्रतिष्ठा पनि बढ्न सक्छ। यसै गरी यस वर्ष मङ्गलले सामान्य गतिबाट गोचर गर्दाखेरि सक्रियता भएर आत्मविश्वास बढाउने कार्यहरू पनि गर्छ र केही नैतिकता सुधार पनि हुन सक्छ। सास र आँट कडा परिश्रमले तपाईँलाई जीवनमा परिवर्तन स्थिति केही सुधार ल्याउने योगहरू छन्। तर शुक्रको ग्रह अस्त हुँदा जीवनमा भावनात्मक रूपमा असर गर्न सक्ने सम्भावना छन्। केही कठिनाइको परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू 2083 आउन सक्छन्, तर धेरै राम्रो प्रतिफल परिणाम शुभफलको योगहरू छ। मकर राशिका व्यक्तिलाई हामीले जागिर, पेसा, व्यापार, व्यवसाय, लक्ष्य प्राप्ति, निरन्तर उतार चढावको सामना तपाईँले यो वर्ष पनि गरिरहनुहुनेछ। तपाईँको दुविधामा पर्ने, भ्रममा पर्ने, काम गरौँ कि नगरौँ कि, यो काम गरे हुन्थ्यो कि त्यो काम नगरे हुन्थ्यो कि भन्ने स्थितिहरू तपाईँलाई सकारात्मक र नकारात्मक दुवै अवरोधहरूको बाधा, तपाईँले लक्ष्य प्राप्ति गर्न क्षमता आदि यी कार्यहरू छन्। स्थितिहरू वृद्धि हुनेछन्। शुक्र बुधले तपाईँको गोचरले केही लाभहरू दिन्छ, कता चिन्ता पनि दिनेछ, कठिनाई परिस्थितिहरू पनि दिन सक्छ। यस वर्ष तपाईँको लागि सकारात्मक परिणामका साथसाथै करियरमा कई प्रकारको अवरोधहरू, बाधाहरू, समस्या र सङ्कटले घेरिन सक्ने सम्भावना पनि धेरै देखेका छन्, त्यत्तिकै देखेका छन्। त्यसकारणले साझेदारी कार्यहरूमा काम गर्दा लक्ष्य प्राप्ति स्पष्ट रूपमा बुझेर अगाडि बढ्नुपर्छ। नयाँ नयाँ दृश्यहरू, सफलताका ढोकाहरू खोल्ने नै छ। त्यो समयको मूल्य बुझेर अगाडि बढ्नुहोला। यस वर्ष मकर राशिका व्यक्तिहरूलाई करियरको दृष्टिकोण, जागिरको दृष्टिकोण चुनौतीका साथसाथै सामना गर्नुपर्ने स्थिति भएका कारणले केही कठिनाइको परिस्थिति हुन सक्छ। अर्कोतर्फ विदेश काम गर्न सम्भावना छन्, विदेश यात्रा जाने योगहरू छन्। व्यापार क्षेत्रमा तपाईँको केही अवसरहरू देखिन सक्छन् र यसै गरी तपाईँको 2083 सालमा केही सङ्घर्ष पनि गर्नुपर्छ। त्यसमा धैर्य राख्नु पर्यो, आत्तिनु परेन, किनकि परिवर्तन गर्न धेरै गाह्रो छ। मकर राशिका व्यक्तिलाई आत्मविश्वास, उच्च स्तरमा तपाईँको काम कर्म व्यापार व्यवसायमा केही जोस जागर मानसिकता स्थिरताहरू, केही नयाँ योजना, केही नयाँ चञ्चल मनको कारणले गर्दाखेरि तपाईँको जीवनमा केही प्रतिबद्धताका योगहरू छन्। लक्ष्य प्राप्ति गर्न साहस तरिकाले अगाडि बढ्नुपर्नेछ। विभिन्न योजना साकार पार्न सक्नुहुनेछ। विभिन्न मध्यम मार्गबाट तपाईँको लागि असोजपछिको समयमा पनि केही तपाईँले गर्नुभएका कार्यहरूमा सफल हुन सक्ने सम्भावना चाहिँ देखिन्छन् र राम्रो परिणाम सकारात्मक फलको वृद्धि हुन सक्छ। नयाँ नयाँ अवसरहरूको प्राप्ति, करियरमा प्रगति पनि हुन सक्छन्। जब देवगुरु बृहस्पतिले राशि परिवर्तन गरी अर्को कर्कट राशिमा प्रवेश गर्दै गर्दा र जीवनमा परिवर्तनका साथसाथै जागिर, व्यापार, व्यवसाय सबै कुराहरू परिवर्तन हुने योगहरू पनि त्यत्तिकै देखिएका छन्। आर्थिक समृद्धिको वर्ष रहेको छ, पैसाको कमी चाहिँ रहने छैन। विभिन्न ठाउँबाट धन सम्पत्तिको प्राप्ति हुन सक्छ। कता कता दिएको पैसाहरूमा यदि कागजी रूपमा कानुनी रूपमा गर्नुपर्ने स्थिति आउन सक्छ। कतै कतै त्यसले गर्दा अलिकति मानसिक तनाव हुन सक्ने, धैर्य राख्नुपर्ने अवस्था पनि तपाईँको ग्रह गोचरहरूले 2083 सालमा देखिन्छ। 2083 साल जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मकर राशिको व्यक्तिलाई यस क्षेत्रमा हेर्ने हो भने तपाईँको केही क्षेत्रमा समस्या पनि छन्, उतार चढावको स्थिति छ, केही क्षेत्रमा राम्रो छ, सफलता छ, व्यापार व्यवसाय सकारात्मक परिणामहरू प्रभावहरू जारी रहनेछ। बचतमा कठिनाई हुन सक्छ। जग्गा जमिन भूमि सवारी साधनमा रहेका व्यक्तिहरूलाई सफलता प्राप्ति, विद्यार्थीहरूका लागि सफलता प्राप्ति र यसले प्रेम जीवनसाथीप्रतिको स्पष्ट शिष्टाचार कायम राखेर अगाडि बढ्नुहुनेछ र प्रेम विवाह र सन्तानको लागि शुभ नै रहनेछ। यसमा पारिवारिक जीवनमा गलतफहमी शङ्का उत्पन्न हुन सक्छ। त्यसका कारणले स्वास्थ्य समस्याहरूलाई चाहिँ डाक्टरको सल्लाह सुझाव साथ अगाडि बढ्नु नै राम्रो हुनेछ। अब समग्रमा हामीले देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर सुरुवातको समयमा मकर राशिलाई हेर्ने हो भने देवगुरु बृहस्पति मिथुन राशिमा हुनुहुन्छ। यो बेलामा चाहिँ तपाईँको देवगुरु बृहस्पतिले द्वादश भावमा गोचर गर्ने मालिक षष्ठौँ भावमा हुँदाखेरि यो गोचरले तपाईँलाई अलिकति समाधानी रहनुपर्ने स्थिति छ। बिचमा चाहिँ तपाईँको केही काममा राम्रो परिणाम पनि मिल्छ। स्वास्थ्यको समस्याको सामना गर्नुपर्छ। पेटमा ग्यास्ट्रिक, पाचनक्रिया तन्त्रसँग सम्बन्धित, नसासँग सम्बन्धित, कोलेस्ट्रोल बढ्ने आदि समस्या हुन सक्छन्। खर्चमा बढोत्तरी हुन सक्छ, आलस्य बढ्न सक्छ, त्यसका कारणले रिस उठ्न सक्छ। कतै कतै तपाईँको लागि समस्या हुन सक्छ। सप्तम भाव प्रवेश गर्दाखेरि जीवनमा कहीँ आर्थिक समृद्धि, जीवनसाथीसँगको सम्बन्ध, वैवाहिक जीवन शान्ति आदि अभावितहरूका लागि विवाह आदिको योगहरू छ। जीवन शक्तिको योगहरू देखिन्छ। निर्णय, सुख, शान्ति, समृद्धि, नोकरी, व्यापार, व्यवसाय, पदोन्नति, काममा राम्रो र शुभ फलको प्राप्ति। फेरि तपाईँको स्वास्थ्य भावनात्मक रूपमा कता कता समस्या पनि निरन्तर देखिएका छन्। वहीँ गएर देवगुरु बृहस्पतिले फेरि असारबाट उता राशि परिवर्तन गर्नुहुनेछ। त्यो समयमा गुरु गोचरले गर्दाखेरि तपाईँको लागि प्रेम बढ्नेछ, विद्या बढ्नेछ, सन्तानको प्राप्ति हुनेछ। असार जेठ महिनाबाट उता चाहिँ हेर्ने हो भने अत्यन्तै शुभ दुर्लभ फलको प्राप्ति चाहिँ निश्चित रूपमा हुन्छ। किनकि वैवाहिक जीवनमा खुसी, इष्टमित्रमा खुसी, आपसी समाजमा खुसी, कार्यक्षेत्रमा सफलता, उन्नति, प्रगतिहरू, सुधारै सुधारका योगहरू छन्। देवगुरु बृहस्पतिले तपाईँलाई गलतफहमी शङ्का दूर गर्नुहुनेछ, टाढा गर्नुहुनेछ। सुधारको योग छ, एकअर्काप्रतिको भरोसा बनिरहनेछ, व्यापारमा राम्रो हुनेछ, फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुनेछ। उत्तम लाभको योगहरू सिर्जना गर्नुभएको छ भने व्यापार व्यवसायमा निरन्तर लाभ, उन्नति, प्रगति, नयाँ नयाँ योजनाहरूको सुरुवात गरेर अगाडि बढ्नुहुनेछ। त्यसका कारणले गर्दा नयाँ व्यापारको सुरुवात गरिनेछ, सफलताका भाग्यका ढोकाहरू खोलिनेछन्, धनको बढोत्तरी हुनेछ, जीवन सम्बन्धमा तपाईँको लाभ मिल्नेछ, स्वास्थ्य सुधार हुनेछ, हरेक निर्णय क्षमताहरूको वृद्धि हुनेछ। भाइ बहिनी, यात्रा, विदेश स्वदेश आदि क्षेत्रमा सकारात्मक रहनेछ। वैवाहिक जीवन, जीवनसँग सम्बन्धित, विदेश व्यापार व्यवसायसँग सम्बन्धित राम्रो बन्नेछ र लगातार यी प्रयासहरू तपाईँका लागि राम्रो हुन सक्ने देखिन्छन्। भाग्यका ढोकाहरू खुल्नेछन्। ब्राह्मणहरूलाई, दुखीहरूलाई, गरिबहरूलाई भोजन गराउँदा राम्रो हुन्छ। वहीँ गएर गुरुदेवले विशेष गरेर तपाईँको ऋणबाट बिदा मुक्ति पाउनुहुनेछ। पक्कै पनि यो वर्ष ऋण चुक्ता हुनेछ। घर घडेरीको योग छ र बृहस्पति अस्त भएको बेलामा अलिकति स्वास्थ्यको केयर गरेर ओम भगवती वासुदेवाय नमः मन्त्रको जप गरेर तपाईँले गर्नुहोला। पहेँलो लुगाहरू लगाउनुहोला, सामाजिक क्षेत्रमा भाग लिनुहोला। यसले गर्दा तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति निश्चित रूपमा छ। कुनै प्रकारको बाधाहरू देखिँदैन। वहीँ गएर शनि ग्रहले पनि विशेष गरेर राशि परिवर्तन गर्नुहुनेछ। 2083 सालमा शनिले राशि परिवर्तन गर्दा तपाईँको दोस्रो घरलाई अलिकति शासन गर्ने भएको कारणले यो बेलामा त तपाईँले सफलता, उन्नति, प्रगति थोरै भावुक बनाउनुहुनेछ। वीरता र आँट, जोस, बल, पराक्रमको परीक्षा लिनुहुनेछ। शनिले कता कता आलस्य भावनालाई पनि वृद्धि गर्न सक्ने योगहरू छन्। त्यसका कारणले गर्दा आलस्यलाई जोगिनु पर्यो, आलस्यमा डुब्ने योगहरू छन् र अवसरहरूलाई तपाईँले खेर जान दिनु भएन। समयलाई सदुपयोग गर्नु पर्यो, राइट टाइममा राइट कामहरू गरेर अगाडि बढ्नु पर्यो, आलस्य भावलाई त्याग गर्नु पर्यो। जीवनमा सफलता, शक्ति, वीरता प्रदान गर्ने योगहरू छ। यस समयमा तपाईँको शक्ति पनि बढ्नेछ, प्रेम बढ्नेछ, आँट जोसहरू बढ्नेछ, प्रियजनसँग सम्बन्ध बलियो रहनेछ। घरसम्म छोराछोरीको प्रगति उन्नति, परिश्रम उन्नति प्रगति, तपाईँको जीवनमा प्रेम बढ्ने, भाइ बहिनी आदिको विषयमा राम्रो रहन सक्ने योगहरू छन्। समय सँगसँगै विदेश यात्राको योगहरू पनि देखिन्छ। तपाईँको जीवनमा छोटो लामो दूरीको यात्राहरू गतिविधिहरू जारी रहनेछन्। धार्मिक गतिविधिबाट भाग लिन सक्नुहुन्छ। खर्च कम भएर जानेछन्। पैसा कमाउने अवसरहरू प्राप्ति हुनेछ। आर्थिक उन्नति प्रगतिहरू तपाईँले निरन्तर प्राप्ति गर्न सक्ने योगहरू देखेका छन्। 2083 साल शनिदेवको कृपा विशेष गरेर यस राशिका व्यक्तिहरूलाई निकै महत्त्वपूर्ण तरिकाले देखिन्छ, जसले गर्दाखेरि मकर राशिको व्यक्ति हुनुहुन्छ भने 2083मा तपाईँको जीवनमा महत्त्वपूर्ण छ शनिको कृपा। शासक ग्रह शनि तपाईँको राशिको प्रतिनिधि हुन्छ, जसका कारणले गर्दा वर्षभरि यस व्यक्तिलाई भावुकता, साहस, आँट, वीरता तपाईँलाई शनिले परीक्षा पनि लिएर अल्छी पनि बनाउनेछन्। शनिको गोचरले मकर राशिका व्यक्तिलाई क्षमता पनि बढाउनेछन्। 2083 साल तपाईँको लागि प्रियजनसँगको सम्बन्धमा बलियो प्रेम भावको वृद्धि गर्नेछन्। बच्चाको प्रगति उन्नति गराउनेछन्। बच्चाको सुख मिल्नेछ तपाईँलाई। विद्यार्थीजनहरूका लागि नतिजा राम्रो रहनेछ। पढाइमा लेखाइमा पनि ध्यान केन्द्रित गरेर यदि अगाडि बढेमा ठुलो सफलता आर्जन गरिन्छ भन्ने कुराहरू विशेष गरेर देखिएका छन्। वहीँ गएर राहुले पनि राशि परिवर्तन गर्नेछ। पहिला राहु तपाईँको कुम्भ राशिमा रहनेछ। त्यति बेलाको समयमा विशेष गरेर जति पनि व्यक्तित्वहरू हुनुहुन्छ मकर राशिको व्यक्ति, त्यहाँहरूका लागि राहुको दोस्रो गोचर राहुको स्थितिले बोलीलाई प्रभाव पार्न सक्छ, मानिसहरूलाई प्रभावित पार्न सक्छ, बोल्ने तरिका फरक हुन सक्छ, विभिन्न व्यक्तिलाई व्यवस्था गराउन सक्छ, काममा सम्पन्न गर्नमा तपाईँले अलिकति फाइदा पुर्याउने काम गर्न सक्छ, मानिसले साँच्चै प्रशंसा गर्नेछन्। बोल्ने तरिका परिवर्तन, मिठो बोली बाणी अरूलाई प्रभावित पार्न सक्ने, क्षमतामा पार्न सक्ने, अरूलाई भ्रम पार्न सक्ने स्थितिहरू। तपाईँले रिसको आवेशमा आएर कुनै पनि कठोर नकारात्मक शब्दहरू बोल्नबाट जोगिनु होला। नकारात्मक विचारबाट जोगिएको राम्रो हुन्छ। रिसलाई कन्ट्रोल गरेको राम्रो हुन्छ। तपाईँको लागि कता कता कष्ट, पीडा, भय, राहुको गोचरले तपाईँलाई केही आहार विहारमा विशेष ध्यानहरू, फुड पोइजन आदिबाट जोगिनुपर्ने स्थिति छ, किनकि खानासँग सम्बन्धित शारीरिक समस्याहरू उत्पन्न हुन सक्छन्। केही कामहरू गर्दाखेरि कठिनाइ हुन सक्छ। त्यसका कारणले गर्दा हरेक कामहरू सुरुमा राम्रोसँग बुझेर गरेको राम्रो, आफ्नो स्वास्थ्यको ख्याल गरेको राम्रो हुनेछ भन्ने कुराहरू छन्। र तपाईँले गोमेद रत्नहरू ज्योतिषको सल्लाह सुझाव अनुसारको धारण गर्नु नि राम्रो पनि हुन सक्छ भन्ने कुराहरू देखिएको छ। अन्य जीवन तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुनेछ। वहीँ गएर राहुले राशि परिवर्तन फेरि मङ्सिरपछि राहुले परिवर्तन गर्नेछन्। यस समयमा तपाईँको लागि पहिलो भावमा राहु जानेछ मकर राशिमा, जसले गर्दाखेरि तपाईँको विचार, मन, बुद्धि, क्षमतामाथि नियन्त्रण दिनेछ। यसले साथीहरूसँग बढी आनन्द लिनुहुनेछ। पारिवारिक जीवनमा दूरी बढ्न सक्छ। तपाईँको जीवनसाथीबाट तनाव, द्वन्द्व, वाद विवादहरू तपाईँलाई अलिकति स्वतन्त्र हुनेछ, जसले गर्दाखेरि तपाईँको स्वतन्त्र ब्रेकडाउनहरू गराउन सक्छ। यस समयमा तपाईँको प्रियजनसँगको सम्बन्धमा विशेष ख्याल गर्नुपर्नेछ। कहिलेकाहीँ सल्लाह सुझाव नराम्रो नलाग्न सक्छ, भन्न सकिँदैन। सूर्य समयग्रस्तहरू तपाईँको बुद्धि तिखो, तपाईँको जसले शिक्षा क्षेत्रमा फाइदा पुर्याउन सक्ने देखिन्छ। छोराछोरीको बारेमा चिन्ता हुन सक्छ। प्रेम सम्बन्धमा गहिरो रहन सक्छ। प्रियजनसँगको तपाईँको धेरै कार्यहरू, कर्महरू, यात्रामा, विचारमा तपाईँको पारिवारिक विशेष बुद्धि विवाहको योगहरू र तपाईँको लागि आदि कार्यहरू छन्। मानसिक रूपमा भेटघाट हुने योगहरू छन्। सल्लाह सुझाव, घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति, देश विदेश आदि क्षेत्रबाट तपाईँको लागि हरेक क्षेत्रको सल्लाहको पालना गरेर अगाडि बढ्ने, गलत कामहरू नहोस् यसमा ख्याल गरेर अगाडि बढ्नुहोला। एकदमै राम्रो पवित्र शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ र तपाईँको भाग्यको ढोकाहरू पनि खुलिनेछ। र यसै गरी अब केतु ग्रहले पनि राशि परिवर्तन गर्नेछन्। केतु ग्रहले सुरुवातमा राशि परिवर्तन गर्दाखेरि तपाईँको सिंह राशिमा रहेका छन्। त्यति बेलाको समयमा यहाँ हेर्ने हो भने यो समयमा तपाईँको लागि केतु चाहिँ आठौँ घरमा, आठौँ घरले रहस्यमय ग्रह केतुले चाहिँ आठौँ भावमा रहँदाखेरि उतार चढावको स्थितिहरू, परिवर्तन, अपरिचित लाभ, आर्थिक लाभ, उन्नति, प्रगति, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धनहरू, समस्याको अनुभूति पनि दिन सक्छन्। त्यसकारणले गोचरसँग सम्बन्धित, पित्तसँग सम्बन्धित समस्याहरू हुन सक्छ, लुकेका समस्याहरू परेशान हुन सक्छन्। फेरि शरीरमा पित्त र वृद्धि हुन सक्ने सम्भावना छ। त्यसका कारणले यो गोचरले धर्म र आध्यात्मिक असरहरू र आध्यात्मिक क्षेत्रमा ध्यान बढी केन्द्रित हुन सक्ने, ज्योतिष विषय ज्ञानहरूमा तपाईँको लागि राम्रो छ। आत्मचिन्तनको योगहरू छ। भौतिक सुख सुविधाको योगमा कमी हुन सक्छ। त्यसका कारणले जीवनसाथीको स्वास्थ्यलाई प्रभाव पार्न सक्ने सम्भावना छन्। र आहार विहारमा विशेष ध्यान दिनु पर्यो, नियन्त्रण गर्नु पर्यो, हस्तक्षेप गर्नुपर्दछ। यस समयमा तपाईँको सुधार र सासू ससुरा आदिको सहयोगहरू पनि आवश्यकता पर्न सक्ने योगहरू छन्। केतुको प्रभावले तपाईँलाई चाहिँ विशेष अलिकति स्वस्ति शान्तिहरू गर्नुभयो भने धेरै राम्रो हुन सक्छ। अनि केतु ग्रहले फेरि पुनः रूपमा 2083 साल मङ्सिर महिनाको बाट राशि परिवर्तन गर्नुहुनेछ। त्यति बेलाको समयमा यो समयमा तपाईँ विवाहित हुनुहुन्छ भने उहाँहरूलाई अझ गहिरो अलिकति विवाहित जीवनमा यसको प्रभाव अलिकति गहिरो हुन सक्छ, किनकि सातौँ घर विवाहसँग सम्बन्धित हो, पार्टनरसिपसँग सम्बन्धित हो, दीर्घकालीन साझेदारी प्रतिनिधि गर्छ। वैवाहिक जीवनमा केतुको प्रभावले प्रतिकूल नै रहनेछ। जीवनसाथी बिचमा कहिलेकाहीँ तनाव, रिस, आवेश, शङ्का र वाद विवादहरू, गलतफहमी शङ्काका कारणले वैवाहिक जीवनमा कता कता तनाव, जीवनसाथीको स्वास्थ्यमा समस्याहरू उत्पन्न हुन सक्ने योगहरू देखिएका छन्। यदि तपाईँ वैवाहिक जीवनको द्वन्द्वको प्रभावहरू रहन सक्ने देखिन्छ। यसले यो गोचरले व्यावसायिक जीवनका लागि अनुकूल भने देखिँदैन। व्यापार व्यवसायका क्षेत्रबाट सम्बन्ध बिग्रन सक्छ। यसबाहेक तपाईँको व्यापारमा अशान्ति समस्याहरू हुन सक्छन्। यो गोचरले तपाईँको विदेश यात्रा, शान्त दिमाग, धैर्य आदि जीवनसाथी सम्बन्धमा अलिकति ख्याल गर्नुपर्ने स्थितिहरू अलि बढी देखिएका छन्। यो समयमा चाहिँ आफ्नो जीवनको विशेष ख्याल गर्नुहोला, हनुमानजीको आराधना गर्नुहोला। समग्रमा 2083 सालमा हामीले जति पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले हेर्ने हो भने 2083मा जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, सुरुवातमा तपाईँको यो ग्रह गोचर बृहस्पति जुन तपाईँको कुण्डलीबाट षष्ठौँ घरबाट सातौँ घरमा तपाईँको व्यक्तिगत जीवन, व्यापार व्यवसायमा लाभदायक हुन्छ। आर्थिक उन्नति प्रगति निश्चित रूपमा हुने नै छ। तपाईँको लागि नयाँ नयाँ बाटाहरू खुल्न सक्छन्। पारिवारिक द्वन्द्व तनावहरूको कम तपाईँको व्यापार व्यवसायमा ठुलो प्रगति हुनेछ। अवरोधहरू नकारात्मक हुने छैनन् र तपाईँको व्यापार स्वास्थ्यमा सुधार हुनेछ। पहिलेको भन्दा ऊर्जावान महसुस निश्चित रूपमा गर्नुहुनेछ। बृहस्पतिको गोचरले असारबाट जब राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्नेछन्, त्यस बेलाको समयमा वरिष्ठ अधिकारीसँगको सम्बन्धमा लाभ, उन्नति, प्रगति हुनेछ। वैवाहिक जीवनमा तनावहरू दूरी भएर कम भएर जानेछन्। व्यावसायिक जीवनमा ठुलो हाकिमसँग तपाईँ मिल्नुहुनेछ। शनिको गोचरले तपाईँलाई चाहिँ लामो दूरीको यात्रा, विदेश यात्रा खुलेर व्यक्त गर्न सक्ने सक्षमहरू, चुनौतीहरू आए तापनि तपाईँलाई चाहिँ यसमा समाप्त हुनेछन्। बच्चाको योगहरू देखिन्छ, सन्तान सुखको प्राप्तिको योगहरू छ। दाजुभाइ, दिदीबहिनी, बुबा आदिबाट तपाईँलाई खुसी मिल्नेछ। आर्थिक समृद्धि, उन्नति, प्रगतिका योगहरू रहेका कारणले समृद्धि बढ्नेछ, शुभ रहनेछ। बोलीमा संयमता दिनुहोला। वैवाहिक जीवनमा राम्रो देखिएको छ र तपाईँले उत्तर पश्चिम कोठामा चाहिँ पार्टनरको फोटोहरू लगाउन सक्नुहुन्छ। बैठक कोठामा चाहिँ हल्का रङको पर्दाहरू लगाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आर्थिक उन्नति प्रगतिका लागि कालो तिलहरू दान गर्न सक्नुहुन्छ, तेल दान गर्न सक्नुहुन्छ। हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुहोला। पारिवारिक शान्ति समृद्धिका लागि आफ्नो बैठक कोठाको पूर्वभित्रमा सूर्यनारायण भगवानको फोटोहरू लगाउनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू छन्, कुनै कुराहरू सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि म यति नै भन्दै बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म पुनः उपस्थित हुने नै छु। राधेश्याम, हर हर महादेव, सबैको जय हो। सबैको।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।